उपस्थित सम्पूर्णमा नमस्कार। म रेणु। आज हामी मानव सेवा आश्रममा आइपुगेका छौँ। हामीले केही दिन पहिला रबिना बादीको एउटा भिडियो फेसबुकमा लाइभ देखेपछि उहाँको रिपोर्टिङको लागि भनेर यहाँ आएका थियौँ र हामीले हिजो मात्रै यहाँको फलोअप रिपोर्टिङ पनि गरेका थियौँ। त्यही हाम्रो भिडियोलाई हेरेर सहयोगी दाताहरू, समाजसेवी जो मन उदार गराएर सहयोग म पनि गर्छु है भनेर आउनुभएको छ। त्यही सहयोग रकम हस्तान्तरणको लागि भनेर हाम्रो भेट यति बेला सबैजनाको भेट मानव सेवा आश्रममा भएको छ। एउटा सानो कार्यक्रम गरेर नै सहयोग रकम हस्तान्तरण गरौँ न त भनेर हामी लागेका छौँ। त्यसैले कुनै पनि कार्यक्रम गर्नको लागि अध्यक्षताको आवश्यकता हुने हुनाले यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि यस मानव सेवा आश्रमको तर्फबाट म सन्तोषी थापा मगरलाई आग्रह गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म समाजसेवी श्री राजेश श्रेष्ठज्यूलाई आग्रह गर्दछु। कतै अतिथि आसन ग्रहणको लागि म राजेश श्रेष्ठको धर्मपत्नी समाजसेवी शर्मिला श्रेष्ठजीलाई आग्रह गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै लागि म यस मानव सेवा आश्रमका अभिभावक रमा पौडेलजीलाई पनि आग्रह गरेँ। यसैगरी अतिथि आसन ग्रहणकै लागि म स्वयं रबिना बादीलाई पनि आग्रह गर्दछु। अब भने म पहिला हामी रकम हस्तान्तरण कार्यक्रम सम्पन्न गर्छौँ, त्यसैपछि सबैजनाको छोटो छोटो भनाइ पनि सुन्नेछौँ। म सुरुमा हाम्रो राजेश श्रेष्ठ, शर्मिला श्रेष्ठजीलाई हाम्रो रबिना बादीलाई के कति सहयोग गर्दै हुनुहुन्छ त्यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि आग्रह गर्दछु। दुईजनै आउदिनुहोस्, बाबु पनि आउनुहोस्। के कति छ भनिदिनु है। 5020 रुपैयाँ उहाँले रबिना बादीको लागि सहयोग गर्नुभएको छ। खास गरी उहाँको छोरा बिरामी हुनुहुन्छ, त्यसको लागि उपचार खर्चको लागि हो उहाँहरूले दिएको। एकदमै पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु सानो बच्चाको लागि उहाँहरूले। ल यता स्थानमै आसन ग्रहणको लागि आग्रह गरेँ र म यति बेला आफ्ना केही छोटो भनाइ राखिदिनु हुनको लागि यस मानव सेवा आश्रमका अभिभावक रमा पौडेललाई आग्रह गर्छु। माइक मैले उहाँतिरै दिएँ।
धन्यवाद यहाँहरूलाई। यहाँ आश्रममा आएर यहाँ बहिनीलाई सहयोग गर्नुभयो। बाबु पनि अलिकति सन्चो नभएको अवस्था छ। सहयोग गर्नुभएकोमा यहाँ दुईजना, नाम चाहिँ के हो है, उहाँहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आश्रमको विषयमा भन्दाखेरि हाम्रो मानव सेवा आश्रम चाहिँ नि यस्तो आश्रम हो कि जसले चाहिँ नि सडकमा मागेर पनि खान सक्दैनन्, उहाँहरूको लागि हो यो आश्रम। यो आश्रमलाई चाहिँ नि म अभिभावक भएर यो आश्रममा आउनुको कारण चाहिँ नि सबै धेरै आश्रमहरू छन् यहाँ नेपालमा, धेरै आश्रमहरू छन्, तर यो मानव सेवा आश्रम चाहिँ यस्तो आश्रम हो कि जुनसुकै अवस्था, जुनसुकै उमेर, जुनसुकै स्थितिको पनि यहाँ सेवा गरिन्छ। यो आश्रममा चाहिँ नि अब आश्रम कस्तो भने अरू आश्रमहरूमा चाहिँ नि होस भएका जुन चाहिँ नि हुन्छन्, अब टोयलेट जान सक्ने, आफूले आफै खान सक्ने जो हुनुहुन्छ उहाँहरूको सेवा गरिन्छ भने हाम्रो मानव सेवा आश्रममा चाहिँ नि जुन चाहिँ नि आफ्नो मानसिक गुमाएका हुन्छन् हो उहाँहरूको चाहिँ नि विशेष गरेर सेवा गरिन्छ। हाम्रो आश्रम चाहिँ नि हाम्रो यो 10वटा जिल्लामा छ, 10 ठाउँमा 12वटा आश्रम छ। हाम्रो बच्चाहरूको चाहिँ नि गोर्खा आश्रम गोर्खा जिल्लामा छ, बच्चाहरूको बालमैत्री भनेर। उहाँ चाहिँ साना साना नानीहरू हुनुहुन्छ, उहाँहरू पढ्दै हुनुहुन्छ। यस्तै गरेर हेटौँडा, बुटोल अनि चितवन यस्ता 10 ठाउँमा 12वटा आश्रमहरू हाम्रो यो रहेको छ। मलाई चाहिँ यो आश्रममा आएर सेवा गर्ने अति नै इच्छा जागेर म चाहिँ यहाँ अहिले आएर सेवा गर्दा गर्दा म अभिभावकको रूपमा चाहिँ नि बसिरहेको छु। म अभिभावक हुँ, म रमा अर्याल। म के अरू त के भन्नु, यति भन्दै।
हस्, धन्यवाद यहाँहरूलाई।
मन्तव्यको लागि यस आश्रमका अभिभावक रमा पौडेललाई धेरै धेरै धन्यवाद। म फेरि पनि मन्तव्यकै क्रमलाई जारी राख्न चाहन्छु। यति बेला आफ्नो बच्चाको अवस्था के छ, पहिले र अहिलेको अवस्था आफ्नो परिवर्तन के पाउनुभयो, सहयोग रकम कसरी जुटिराखेको छ र आज सहयोग गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, यस विषयमा पीडित स्वयं रबिना बादीलाई यो माइक चाहिँ मैले दिएँ मन्तव्यको लागि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म सहयोगी मनहरू, सहयोगी हातहरू जो यहाँसम्म आफै आएर मेरो बाबुको लागि हेल्प गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के नाम भन्नुभयो हजुरको? शर्मिला दिदी अनि आदरणीय राजेश दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले कि एउटा भिडियो हेरेर बाबुको दुःख देख्न नसकेर यहाँसम्म आफै मानव सेवा आश्रमसम्म आएर आफै हेरेर आफैले यसरी रकम हस्तान्तरण गर्नुभयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ मेरो बाबुको अवस्था भन्नुपर्दा ट्रिटमेन्ट चाहिँ जारी नै छ, बाबुको उपचार भइरहेको छ, ठिकै छ, राम्रै छ। सहयोगको लागि अभियान पनि सुरु भइसकेको छ बाबुको लागि। अनि हाम्रो ईशा दिदीले सहयोगको अभियान सुरु गर्नुभएको छ। हाल अहिले उहाँ बाहिर हुनुहुन्छ युकेमा, अनि उहाँले चाहिँ त्यहाँदेखि अभियान सुरु गर्नुभएको छ। सहयोग रकम भइरहेको छ, आइरहेको छ। म धेरै खुसी छु र आज यसरी यहाँ आएर हजुरहरूले आफै रकम हस्तान्तरण गर्नुभयो, यसमा नि एकदम खुसी लागिरहेको छ, एकदम खुसी छु म। फेरि नि यसरी भेट हुँदै गरोस्। तपाईँहरूले यसरी सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मन्तव्यको लागि रबिनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी म अतिथि शर्मिला श्रेष्ठ समाजसेवी पनि भन्न चाहन्छु म उहाँलाई पनि आफ्ना केही मन्तव्य राखिदिनु हुनको लागि यो माइक चाहिँ उहाँतिरै तेर्स्याउन चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद। म शर्मिला श्रेष्ठ यहाँसम्म होइन आउन पाएँ, बहिनीलाई भेट्न पाएँ। धेरै दिन नसके पनि होइन, अब अलिअलि थोर थोरै यसो हातमा राख्दा धेरै खुसी लाग्यो बहिनीलाई भेट्दा पनि। अब हामीले अब त्यो युट्युबमा हेर्दै थियौँ, तर धेरै न त्यो बाबुको लागि होइन बहिनीको लागि यसो अलि नराम्रो लागेको भएर पनि यहाँसम्म भेट्न आएँ, खुसी लाग्यो भेट्दा। अरू के भन्ने, अब त्यही खुसी लाग्यो, धन्यवाद।
एकदमै पनि हाम्रो शर्मिला श्रेष्ठजीप्रति धेरै धेरै आभारी छौँ, धेरै धेरै धन्यवाद। म रबिनाजीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँको बच्चाको लागि उहाँको दुःख सहन नसकेर स्वयं आफै मानव सेवा आश्रममा आएर सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। र यसै क्रममा म आजका प्रमुख अतिथि राजेश श्रेष्ठजीलाई पनि कसरी तपाईँको मनमा चाहिँ मैले रबिनालाई सहयोग गर्नुपर्छ भन्ने भाव कसरी जाग्यो, कसरी तपाईँले भिडियो कसरी हेर्नु भएको थियो, अथवा हुन्छ नि आफ्ना केही रबिनालाई केही भन्नुपर्ने शब्दहरू छ भने पनि त्यो शब्दहरू राखिदिनको लागि छोटो मन्तव्यको लागि आग्रह गरेँ।
धन्यवाद बहिनी रबिनालाई पनि, बाबुलाई पनि। आज म हिजो र आज युट्युबमा हेरेँ बहिनीको यो दुःखको, उसले दुःखको कुरा युट्युबमा राखिरहेछ। म आज हिजो अस्ति सब 3-4 दिन जति हेरेँ, अनि दुःख लागेर आज फोन पनि गरेँ, फोन नम्बर पाइयो, अनि फोन पाएपछि फोन गरेँ, अनि यहाँसम्म आइपुगेँ। धेरै खुसी लाग्यो मलाई। त्यही हो, अरू के भनौँ, खासै धेरै बोल्नु त छैन। हजुर, फेरि फेरि म साथीहरूलाई फेरि यसरी नै पैसा जोगेर ल्याउने छु बहिनीको लागि। अब 2-4 हजार भए पनि अब कोही साथीहरूलाई भन्नु पाएको छैन, त्यही अब 2-4 जना साथीहरू पनि छ मेरो साथमा, अब तिनीहरूलाई भनेर फेरि म आउनेछु यतै बहिनीलाई भेट्न। त्यही हो, हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद राजेश यहाँलाई मन्तव्यको लागि। र म फेरि पनि समाजसेवी राजेश श्रेष्ठजी र शर्मिला श्रेष्ठजीलाई मनैदेखि आभार प्रकट गर्दै बोल्ने क्रममा कहीँ मिस्टेक भयो होला, त्यो मिस्टेकलाई चाहिँ एकदम सच्याएर सुनिदिनु होला, त्यो आग्रह मैले यहाँलाई गर्दै यस मानव सेवा आश्रमको बारेमा, रबिनाको बारेमा केही कुरा भन्दै यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका अध्यक्ष सन्तोषी थापा मगरलाई आग्रह गर्छु।
हजुर, धेरै धेरै धन्यवाद। विभिन्न कारणवश सडकका पेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न विवश सहयोगापेक्षी मानवहरूको उद्धार, पालन पोषण र पारिवारिक पुनर्मिलन समेत गर्ने उद्देश्यले स्थापना भएको मानव सेवा आश्रममा चाहिँ हाम्रो रबिना बादी अहिले आश्रित हुनुहुन्छ। उहाँलाई चाहिँ श्री महिला तथा बालबालिका सेवा हाउसबाट चाहिँ हाम्रो यस आश्रमका संयोजक सुमन बर्तौलाज्यूले चाहिँ उद्धार गर्नुभएको हो। यसरी हजुरहरू आएर यसरी उहाँ जुन अब साँच्चीकै रबिना पीडित हुनुहुन्छ र त्यस्ता पीडित व्यक्तिहरूको निमित्त हजुरहरूले सेवा गर्नुभयो, त्यसको लागि म हजुरहरू उदारी मनहरूमा धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु। अहिलेको समाज भनेको स्वार्थको समाज हो। मानिसहरू आफ्नो स्वार्थको लागि मात्रै सबै कुरा गर्ने गर्छन्। आफ्नो यदि त्यसमा स्वार्थ छैन भने त्यो मान्छेहरूले कसैलाई पनि केही गर्दैन भन्ने मान्यता रहेको समाजमा चाहिँ हजुरहरूले यसरी बिना स्वार्थ नै यसरी जुन पीडित व्यक्ति हुनुहुन्छ उहाँको लागि यसरी सहयोग आश्रममा आएर सहयोग गरिदिनु भयो। हजुरहरूले चाहिँ अझ पनि यस संसारमा चाहिँ मानवता छ भन्ने कुरा जगाइदिनु भयो। यसको लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र यसरी हाम्रो आश्रममा यसरी दुःख पाएर, साँच्चीकै दुःख पाएर सडकमा बेवारिसे भएर जसको कोही छैन, जसको केही छैन र जो मागेर पनि खान सक्नुहुन्न त्यस्ता व्यक्तिहरू अहिले हाम्रो आश्रममा 61 जना हुनुहुन्छ। र यसै क्रममा साँच्चीकै अब भनौँ न अब रबिना पनि पीडित हुनुहुन्छ र उहाँले यस आश्रममा आएर चाहिँ अब उहाँ चाहिँ एकदम घुलमिल हुनुभएको छ। उहाँले अब आफ्नो पीडाहरू बिर्साउनको लागि चाहिँ आश्रमको आमा बुवासँग पनि एकदम घुलमिल भएर आमा बुवालाई प्रेम गरेर आफ्नो दुःख बिसाउने गर्नुभएको छ। यसको लागि म रबिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म उहाँलाई के भन्न पनि चाहन्छु भने अब पुरानो कुराहरू जुन अब घटिसक्यो, जे नहुनु भइसक्यो त्यो कुराहरूलाई सम्झेर भन्दा अब फ्युचरमा कसरी हामी अगाडि बढ्ने, आफ्नो भविष्य, आफ्नो बच्चाको भविष्यलाई चाहिँ कसरी उज्जवल पार्ने भन्ने कुरामा ध्यान दिनको लागि अनुरोध गर्दै धन्यवाद।